गाउँमा गइहाल्छौँ। यदि गाउँमा गए पनि भोलि बिहान चाहिँ म तपाईँको गाउँमा आइरहन्छु। यी मेरो हाल भान्जी हुन्। यी बच्चाहरूलाई कसरी माथि पुर्याइदिनु पर्ने पुर्याइदिनु होला।
मेहनत त यिनीहरूले गर्ने हो, हामीले त अलिकति
मेहनत यिनीहरूले गर्ने हो, तपाईँले अब फिडब्याक दिने कुरा रह्यो। अनि त्यो सँगसँगै म पनि पछाडि आयो भनेपछि बच्चाहरू पनि हाम्रो पनि छन्, 5-6 घर छन्, तिनीहरूलाई यस्तै गरी राख्ने ठाउँ पाइदिएर म पनि उँभो आइदिन्छु।
हामी राख्ने त होइन, तिनीहरूले मेहनत गर्छन् भने स्कुलसम्ममा एडमिसन गर्ने, कपी कलम दिने चाहिँ गर्न सक्छौँ है।
स्कुलमै गर्दैन, मिहिनेत आफै गर्छ, राख्ने हामी मात्रै भयो।
है, मेहनत गर्छन् भने त्यो चाहिँ सकिन्छ।
त्यही भएर भने त त्यहाँ
हजुर, तनाव नलिनु होइन। कति कतिमा अरे छोरीहरू?
एउटा नौमा क्या।
एउटा एक 9मा पढ्ने छ अहिले गाउँमा, 9मा, एक 6 क्लासमा छ, एक 5 क्लासमा छ, एक 2 क्लासमा छ।
अरू? एक दुई क्लासमा छ।
दुई सानो इसिडीमा पढ्ने
अब यहीँ त नानी भयो यिनीहरू त सानो।
इसिडीमा पढ्दैन। अब यति भए पुग्छ अब है।
यति भए पुग्छ। अब के गरी पाल्नु, पढाइदिनु मान्छेलाई पढाउने, अब केही चाहिए पनि छैन, के भएन, अब के गर्नु होला?
यतिलाई के गरी पाल्नु होइन? सरकारले पढाइदिन्छ।
सरकारले कहाँबाट पढाउने, हामी कहिले कहाँ चाहियो, उयो मागा त चाहियो।
एनजिओहरू आउँदैन गाउँतिर?
गाउँमा एनजिओ जस्तो कहाँ आउँछ त अहिले, आउँदैन, आउनु त आउँछ, तर अब
आउँदैन है।
एनजिओ आए पनि उही मुखाला मुख हेर्ने त सर उही
हामी जस्ता यस्ता हामी गरिबलाई कोही हेर्ने, ठुल्ठुला मान्छे हेर्ने भए हेरे पनि
ल, मैले चाहिँ अरू केही भन्न सकिनँ। अहिले चाहिँ कपीहरू दिन्छु म, कपी पेन्सिलहरू दिन्छु।
हजुर हजुर
काठमाडौँ केही गर्दा आइहाल्नु भने त्यो भर्या कपी नफाल्नु होला
हजुर
त्यो लेखिया उ गर्नु भएन, त्यो तुरन्त उहाँलाई दिने।
है। त्यो लेख्या कपी मलाई फिर्ता दिनु होला है, किनकि ए यो बच्चाले यसरी पढ्नेछ, मेहनत गर्नेछ भनेर हामीलाई पनि हुन्छ नि त।
यहीँ तिमीले आयो भनेपछि फेरि माथिल्लो कोर्समा उहाँले गरिदिन्छ।
सबै ल्याउनु परेन है, त्यो लेख्या कपी, तिनीहरूले लेख्या कपी, मेहनत गरेको कपी चाहिँ देखाउनु पर्यो है।
त्यो कस्तो पढाइ कस्तो छ भनेर उहाँ उ गर्छ।
पढाइ कस्तो छ भनेर है। पढाइ फेरि ट्यालेन्ट हुनु परेन, जान्ने हुनु परेन, मेहनती चाहिँ हुनु पर्यो है।
मेरै साइजको हुनु पऱ्यो।
मेहनती हुनु पर्यो। हजुर हुन्छ त मेहनती, त्यस्तै हुनु पर्यो है। अनि त्यस पछाडि अब यिनीहरू पनि अब पढ्ने भएपछि मात्रै हामीले एडमिसन गर्ने हो अलिकति है।
अब अर्को वर्षसम्म ऊ गर्ने त उहाँले पनि
अब अर्को वर्ष पनि फेरि स्कुलमा एडमिसन।
अब जे जे भने नि त्यही गर्ने फेरि।
छोरालाई अलि मजाले सम्झाउनु, यिनी छोरीहरू त अलि ज्ञानी छन् है। छोरा नि ज्ञानी छ, सानै छ, अलि उटपट्याङ भयो क्या त्यो।
त्यो त उटपुट्याङ छ फेरि सर। तल मिसले पनि त्यही भन्नुभयो।
हामी पनि अब यहाँबाट पनि आउनु सक्छौँ।
है। अब मेरो नि त्यहाँ अलिअलि काम छ, म निस्किन्छु अहिले, कपी लिएर पठाउँछु, त्यति हो। हजुर चाहिँ अनि अब एक दिन त्यहाँ मेरो सरसफाइ गर्नु छ है।
हुन्छ हुन्छ, त्यो त तपाईँले भन्नु मात्रै न हामी उ गरेर
त्यो त तपाईँले भन्नुभन्दा हामी आफै
त्यसको लागि सर धेरै
हजुर
जाइजान्छौँ, तपाईँले भन्नु मात्रै आउनु भनेर।
त
त्यो तपाईँले भन्नु अप्ठ्यारो मान्नु भएन कि हामीलाई होइन।
त्यो त यत्रो मेरो बच्चाको भविष्य हजुरले खपाटिदिनु भयो भने हामीलाई
अब त हामी दसैँ काम छोडेर पनि हजुरकोमा आउँछौँ।
मैले है, त्यो अलिकति काम छ कि मेरो, त्यहाँ सर्न लाग्छु म
त्यति तपाईँलाई सहयोग गर्नु कि।
त्यो हामी दसैँ काम छोडेर पनि हजुरकोमा आउँछौँ त।
अनि है।
अब
होइन, तपाईँको धेरै काम भयो भने सर म आजै पनि मेरो काम रोकेर यहीँ हाला भान्जाको सबैको काम गर्न जाऊ भने मै पनि त जाइदिन्छु।
होइन होइन, ठिक छ, त्यस्तो पर्दैन।
होइन, त्यस्तो काम होइन। यस्तो गरी आफ्नो चाहिँ बच्चाहरूलाई माथि ठाउँमा राखिदिने हो भनेपछि
होइन बाबा, म अहिले यो काठमाडौँ ठाउँमा मेरो बच्चा पढाइ
अहिले उहाँले अहिले गरिकन तल
पढाइ हुने क्षेत्रले
म भर नै गरिकन मेरो बच्चा भर्ना बिना मेरो बच्चा रोकिने थिए भने पो अहिले त
उ गरिकन हामीले गर्नै सकिँदैन।
त्यो
मकन सरले जे बहिनी बास दिनुभयो हा, खाने घाँस दिनुभयो हा, बच्चा पढाइदिनु भयो हा, मकन कति
अनि खाने गाँस भइहाल्यो।
यो सबै दस्ताहरू पनि उहाँले गरिरहन्छ
आइसक्यो अहिले। म कति अवस्था थियो है सर, म आउँदाखेरि मेरो बुढा अवस्था कस्तो थियो, मेरो अवस्था
सुरुमा भेट्दाखेरि अलिक गाह्रो
त्यो त
कस्तो थियो। अहिले सर जेस अघि त म अस्ति त फेरि सर पनि भेट्न जाएकी खुइती भइगयो, बहिनी मकन छोडिलियो कि भन्ने अवस्था आयो।
पुरा, नत्र अहिले कहाँ हुन्थ्यो त, खतरा काम थियो सरै गर्ने। ऊ हामी ऊ अब 2-4 दिन जाउँला भनिकन उ गरिहाल्यौँ हामीले।
हो। होइन, मलाई नि अलिकति गाह्रै भइरहेको थियो, कामहरू पनि थियो।
त्यही त कहिले हामी त बाहिर भागियो कि धादी बाहिर जाने कुरा गर्दा
भागे होइन कि बाहिर गइगयो कि भन्नु न।
नाइ नाइ कहिले बाहिर गरेको भन्नु।
त अस्तिको परीक्षा फिस सर मैले हदगत तिरेँ, त्यही भएर मकन लास्ट गाह्रो भयो क्या।
बाहिर कि गइगयो कहाँ बाहिर भएर
के
फिस अस्तिको।
यिनीहरूको परीक्षा
ए फिस तिर्दा अरे?
हाम्रो त
तिम्रो त होइन, यो दुइटाको मात्रै तिर्नु।
600 यिनीहरूको
के हो
के थियो इक्जाम फी?
हाम्रो 600 यो अर्को।
अनि यी दुईजना गरिकन ऊ 2900।
अझ उही काम गर्ने दिदी त तल टोन सोधेर अझ 6000 रुपियाँ मागेर अझ
ए
के हो
लगेर सर भइहाल्यो, यति तनाव पर्दैन।
कहीँ भेट पनि हुँदैन, फोन पनि हुँदैन, त्यहाँ तिन थाना पनि अब घर चिन्नलाई त कति खर्च गरौँ त को गरौँ त्यो नम्बर कहाँ ऊ गएको छ त, त्यो बच्चाहरूले उयो गर्दाखेरि डिलिट।
फोन थियो, नम्बर थियो त मेरो। हो? होइन भ्लगर।
अनि के त
मैले के भने, म डकुमेन्ट्री बनाएर, डकुमेन्ट्री त होइन खासमा। तिमी कुन स्कुलमा पढ्छौ?
बेसिक। बेसिक।
कहाँ छ त्यो?
उता बोसीगाउँ।
ए बोसी गाउँ हो।
ए
मैले चाहिँ सबै बच्चाहरूले चाहिँ राम्रोसँग पढ्नुपर्छ, बुवा आमाले पढाउनुपर्छ भन्ने खालको चाहिँ बनाइरहेको छु। भ्लगर चाहिँ होइन, त्यस्तै त्यस्तै भ्लगर जस्तै भने नि हुन्छ है।
अनि कहाँ पोस्ट गर्नु?
म इन्स्टाग्राममा पोस्ट गर्छु। थाहा छ इन्स्टाग्राम भनेको? त्यहाँ चाहिँ गर्छु। जुनकिरी एडुकेयर्स भनेर छ, जुनकिरी एडुकेयर्स। के भन्दै थियौँ हामी? अहिलेलाई पर्दैन, उहाँहरू जानुहुन्छ भोलि पर्सितिर, त्यहाँ सफा गर्नु छ है, त्यति सहयोग गर्नु।
हुन्छ।
अनि अहिले चाहिँ कपी ल्याएर जानु है।
फेरि कहीँ आयो भनेपछि हजुरसँग अनि हामी
त्यो बच्चाहरू एडमिसन गर्नु पऱ्यो भनेपछि चाहिँ त्यस्तोमा चाहिँ सहयोग गर्न सकिन्छ।
त्यो अरूमा
अब आजभोलि टहरा चाहिँ नबनाउने, पहिला मैले दुई तिनवटा बनाएँ टहरा,
सरको त कस्तो आदत,
त्यहाँ दिदीलाई कति उ गरिकन मैले कुरा राखिकन त्यहाँ गऱ्यौँ, तर फेरि तल नेपालगञ्ज बच्चा हालिदिउँ उहाँ कि उहाँ
अलिक गाह्रो भयो कि मलाई टहराहरू, मेरो काम पनि बढ्यो, त्यो भएर टहराहरू बस्ने चाहिँ आफै गर्ने, एडमिसनहरू गर्नु छ, बच्चा पढ्न खोज्छ भनेपछि चाहिँ हामी गर्छौँ है।
त्यो अस्ति चामल हामल तेल हेल पनि त्यहाँ दिए अस्ति।
अनि एनजिओहरू हजुर
बच्चाको न भए भइगयो त सर।
त्यो आफू पालिजाने बच्चा
सबैभन्दा बच्चाको न राम्रो भए भइगयो। खासै हामी त एका पोखो गाडी पनि खाइरहँला।
बच्चाको राखिदिए भएको
त्यही स्कुलमा भर्ना गर्ने हुन्छ त,
त्यहीँ
हुन्छ,
त्योसम्म चाहिँ सकिन्छ।
देवीमा उ गर्दाखेरि
सकिन्छ।
कापी डटको
त्योसम्म
अनि सबै त्यो काफी सहित अहिलेसम्म हामीले किनेन यता।
पहिला फर्स्टचोटि आउँदाखेरि हामीले यति कपी
अस्ति 2 दिन सरले गर्दा मैले गरियो कति हो, सरले अस्ति छोडेर अस्तिको भर्ना फिस न अस्तिको कापी
नम्बर लैजानु पर्यो सर। अब
यहीँ छ, उहाँसँगै छ नम्बर।
मात्रै।
अनि त्यो विष्णुदेवी स्कुलमा आएर सोद्धा नि हुन्छ, त्यसरी गर्नु न।
म तुरुन्तै आइहाल्छु। म यो भान्जा भान्जी छन्,
एक भाइ बहिनी पढ्दाखेरि त त्यहीँ सबै
यहाँ बस्ने ठाउँहरू पनि त खोज्नु पऱ्यो नि त हजुरले
वैशाखमा भर्ना हुन्छ।
खोज्नु पऱ्यो त अनि बस्नु खोज्नु पऱ्यो।
है, तुरन्त आएर नि भएन, त्यत्रो बच्चाहरू छन्।
बच्चाको राखिदियो भने हामी आफै बसाउँला, के भन्नु।
त्यस्तो हो। ल त्यति चाहिँ ल म अहिले चाहिँ गर्छु भन्न सक्ने अवस्थामा छु है।
त्यो अहिले नपा उ भयो, अहिले नपा स्याहाँ भयो सर पनि ऊ ताति त लास्टै उ भयो अब।
मलाई बिचमा गाह्रो भएको थियो कि होइन, अब मेरो पनि त आफ्नो परिवारहरू हुन्छ,
त्यही भयो त फेरि अर्को वर्षसम्म उ गर्ने भने त
यस्तो कुरो के भयो सर, मसँग अब उहाँहरूको सँगसँगै 5वटै छोरी छन् होइन,
त्यति मात्रै गर्नु, अरू धेरैले नगरौँ मैले। अरू को छ र?
अरू कोही नै,
त्यही
त्यही पाँचवटा
त्यही पाँचवटा आफ्नै
त्यही 5
मात्रै
कुरा गरियो।
राख्नु भइदियो।
हुन्छ हुन्छ।
अनि यी दुईवटा बुढाबुढी मात्रै
हामी दुई बुढो बुढी जे गरेर घर आउने पनि फाला हाल्दा फाला
अनि हजुरहरूले त छोराछोरीलाई खानासाना खुवाउने बसाल्ने त गर्नुहुन्छ नि,
त्यो अब काम गर्नु पाइयो त, काम गर्नु
त्यही त हजुरहरू काम गर्नु होइन। हजुरहरू अब उहाँहरूले गरिराख्नु भएको छ त, मकै बेच्ने, साग बेच्ने, अब यति धेरै हुनुहुन्छ, गाई साई पाले पनि हुन्छ होइन, मिलेर भयो भने मैले चाहिँ अप्सन मात्रै दिएको।
त्यही आउनु खै जेनी काम
त्यहाँ गरेपछि उहाँ पनि पर लाखा बाख्राहरू पनि उ गरिदिन्छन्, उसै कम्पनीमा उ गरे पनि।
छोरीहरूलाई चाहिँ अहिले चाहिँ केही गर्दैन है, अहिले चाहिँ म पढाइ त्यो बच्चा बच्चीको पढाइ बाहेक अरू गर्दैन।
होइन, अहिले त्यही चाहिएन, बच्चा मात्रै
यी पढाइदिए भएको 5 जनाको सर, यी 5 जना छुट्टी पनि पढाइदिए भएको।
है ल त्यति चाहिँ गर्न सकिन्छ है, त्यति चाहिँ ढुक्क हुनु।
अहिले अब सर पनि अलि स्याहाँ भइआछन् भर्खर, ऊ तात गाह्रो थियो।
पहिला धेरैले धोका दियो नि त, दियो कि
अब लगतै म भएको
त्यो धेरै
दिएन?
गर्ने मान्छे पाए पनि म फागुनी तुरुन्त आइहाल्छु।
उहाँको उहाँ गरिदिए, उहाँको उहाँ लथालिङ्गै फालिदिए, टहरा गरिदिए।
उहाँ अब टहरा बनाइदियो बस्छन् भनेर, ग्यास घरबाट ग्यास बेडहरू लिएर दियो
पर हामी हाँसुए छोरीकन पनि त्यहीँ उ लायौँ, ग्यास खटियाहरू सबै गरिदिए अरे।
कति गरियो त्यो सरले
होइन। अब त्यस्तो गर्दा गर्दै पनि मान्छेहरूले बुझेनन् भने त हामीलाई गर्न मन लाग्छ त।
उत्साह यस्तो हुन्छ, तपाईँले बाटो सिकाइदिने हो, हामीहरूले त्यसको प्रतिफल पायौँ भने पनि तपाईँले बच्चाको प्रतिफल तपाईँले पाउनु पऱ्यो क्या भोलिदिन,
सिकाइदिने हो।
हो।
होइन भन्नु त।
उहाँलाई पनि उ हुनु पऱ्यो फेरि।
उहाँहरूले पढेको तपाईँले प्रतिफल पाएपछि जाँगर आउने भयो। अब भोलिदेखि पछि मोबाइल नचलाएर
मोबाइल चलाउने, बच्चा बच्चीको अगाडि चुरोट खाने होइन, त्यस्तो गर्नु हुँदैन
अब त यिनीको न बेलुका हामी यी दुईजनाको ल्याउनु जान्छौँ, भर्ना पानी पानीलाई पर गयो।
ऊ पर चाहिँ उहाँ बाहिर
के है।
चुरोट पनि एकजना आयो त छोडाइलिने म पनि छोडिदिएँ।
हो सर, यिनीलाई म बेलुकै पर पठाइदिने, यी राति ऊ वडा आउँछन् है पढ्न, हजुरले पर पढाउनुहुन्छ नि। म यहाँ जान्दै जान्दैनन्, हामी पनि जान्दैनौँ, भ्याउँदैनौँ, यिनीको सिकाए हामी जान्दैनौँ, यी सिकाइदेऊ भने म यिनीलाई पढाइ पठाइदिन्छु, म हजुरले पढाउनु बेलुका आउँछन् यिनी।
जान्दै कुन खपिलो बन्ने पढे
ल म नभए नि म्याम हुनुहुन्छ, म पनि आउँछु, उता पठाउँदा हुन्छ।
त्यही त हो, त्यही गर्ने, उतै पठाइदिन्छु, किनकि यहाँ म जान्दैन, यो सिकाइदेऊ मम्मी भन्ने, यो सिकाइदेऊ भन्ने, यहाँ के हो के हो म जान्दैन, अनि के गर्ने?
त्यही भएर
अस्ति नै त मिसले केही कराउनु भएन, मम्मीले आउनु भयो आएन भनेको पछि केही कराउनु।
जुत्ता सहित
केही गराउनु भएन हो, त्यही भएर त तिमीहरूलाई त्यहाँ आऊ, जुनकेरीमा आऊ पढ भनेको।
त्यहाँ ऊ यी दुइटा नआए पनि यी दुईजनाको जसरी भए पनि त्यो उ गर्नुपर्ने।
हुन्छ हुन्छ है। हजुर पनि अब बस्नेहरू अरू सबै आफै गर्ने व्यवस्था, म चाहिँ स्कुलमा भर्ना गरिदिने, कपीहरू किनिदिने, बुकहरू किनिदिने, त्यो चाहिँ गर्छु है।
अब अनि ड्रेसहरू सबै उहाँ
त्यो ड्रेस पनि हामीलाई
है
हुन्छ तपाईँले पछि
योपालि चाहिँ अब योपालि चाहिँ किन्छु ड्रेसहरू हजुरको लागि होइन, तर पछि चाहिँ के हुन्छ, बच्चाहरूले पनि त्यही अनुसार मेहनत गऱ्यो भने चाहिँ हामी गर्छौँ, नत्र भने चाहिँ गर्दैनौँ के है।
अनि पछि त आफूले उ गरे
बच्चाले पनि पढ्नु पर्यो त, लाइन देखाउनु पऱ्यो।
बच्चाले पढ्नु पर्यो त त्यही।
अब उहाँको पनि नाउँ हुन्छ फेरि, अनि यता अनि तपाईँको पनि नाउँ हुने भयो, बच्चाले पढ्नु पर्यो।
मलाई त धेरै नाम चाहिएन दाइ होइन, म त्यही पनि
नै नै त्यो अहिले हजुरको अहिले हामीको कति उ भयो नि त।
नाम हाम्रो चाहियो, सबैको चाहियो।
अनि
है। ल ठिक छ, नङ काट्नु पऱ्यो नि त म्याडम, के हो यस्तो? ल म गएँ अहिले, हिँड्नु जाउँ है।
हुन्छ, ऊ नम्बर दिँदैन म भाइ, दिनुपर्ने भएको
नम्बर ल टिप्नु।
दिनु पर्ने
नम्बर दिनुपर्ने भएको यहीँ लेख्नु, कहाँ लेख्नु एनसेल
पेन्सिलको होला ऊ भित्र पेन्सिल ल्याइज नै।
प्यान्ट छ।
लेखिदिनु सधैँ।
लेखिदिउँ।
नम्बर दिनु, म फागुन घर गरी हालेर भन्छु यहीँ सबै बच्चा लिएर स्कुल एडमिसन गराइदिनु होला।
समात त्यो।
अनि म जहाँ बस्दा बस्ला, यहाँबाट जे गरेर घर लाउँदै।
हेरौँ।
अहिले त अब घर जाने हक्ती हाम्रो यहाँ। तिमी चाहिँ कतै रहे।
एकचोटि।
अहिले त के भन्ला, म लाटौँ त। यस्तो गर्ने भगवान् हामी फेला पार्यौँ त है। बेला
चाँदाले उ गरियो हामीकन।
तपाईँको पनि चाहँदैन, मेरो पनि चाहँदैन। हक्ती चाहिँ त्यसो कहाँबाट त्यो घर पुर्याउँदा हो त।
ल बुवा।
पाइस।
महिना म माघ फागुन चैत मेरो महिना
जाग त घर पुर्याउँ, तुरुन्तै घर पुर्याउँ।
त्यहीलाई त म अस्ति भनिरहेको थिएँ उ गरिकन।
मैले काफी डट किन्न सकेन। सबै आफैले।
अझ आज यिनीहरू जाँदैनन् र अहिले ऊ हामी पनि किन्नु परियो।
स्कुल जानु परेन।
यिनीहरू आएको भए त म पठाइदिइहाल्थेँ। अस्ति मलाई कसले यो ड्रइङ कपी मागेको? तिमीले हो कि तिम्रो दिदीले हो? त्यो गौरी कलासँग माग्न पठाएको।
त्यो प्रतिभा ओली हो क्या?
दिदी होला।
अनि मैले के भने, तिमीलाई एक पेज नेपाली र एक पेज इङ्ग्लिस ह्यान्डराइटिङ लेखेर पठाउने भन, अनि बल्ल ड्रइङ कपी दिन्छु भनेको, लेखेर पठाएन।
काली आए पनि फर्स्ट आउने भएर।
लेखेपछि पो दिन्छ त अनि, यत्तिकै त दिँदैन नि।
अब त्यही पनि अलिक पछि जाने भन बेलुका नै पर गयो।
लाइन के?
बेलुका नै पर।
त्यो आज शनिबार हो, अहिले पर उ गर नि, आज ऊ छैन, ऊ म्याडम उनी हुँदा।
आज बिदा हुँदा त।
आज हुन्छ भोलिदेखि।
पर ट्युसन पनि बिदा।
आज छुट्टी छ।
लाले हामीलाई भन्दै थियो।
त्यही भए होइन, यी त्यही भए पनि नजाने हो कि पढ्न।
हो।
सङ्गीतको भने कहाँ खानु?
ल है त, म गएँ है त अहिले है। ल, राम्रोसँग बस्नु। भर्खर 32 वर्ष अनि यस्तो तनाव धेरै लिनु भएन नि त है। ल, राम्रोसँग बस्नु।
अब केही चिन्ता नमान, जाऊ र माथि ठ्याक्कै उडेर।
त्यो हुने भयो क्या?